नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल। र आज हामीले म्याक राम्रो या पिसी राम्रो त्यसको बारेमा हामीले कुरा गर्नेछौँ। तपाईँहरूमध्ये धेरै जसो थाहा नै छ, म्याक युजरले भन्छ Mac is the best, Mac is the best, र हाम्रो चाहिँ विन्डोज युजरहरूले भन्नुहुन्छ विन्डो is the best र Windows is the best, right? र आज हामीले कुरा गर्नेछौँ म्याक बेस्ट हो या विन्डोज बेस्ट हो। यसमा चाहिँ फाइदा र बेफाइदाहरू म तपाईँहरूलाई भन्नेछु र यसमा चाहिँ तपाईँहरूलाई कुन कुन मनपर्छ र कुन बेस्ट हो त्यो हजुरहरूले नै डिसाइड गर्नुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको अल अबाउट टेक्निकल टिप्स र फ्री सफ्टवेयरको बारेमा हो। ल अब सुरु गरौँ है त।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ मेरो ओपिनियन हो। First of all I would like to say that यो चाहिँ मेरो ओपिनियन हो र मैले चाहिँ कुनै स्टेपहरू राखिरहेको छु, कुन कसको फाइदा र बेफाइदाहरू म भन्छु, राम्रो र नराम्रो भन्दा पनि र राम्रो र नराम्रो भन्ने चाहिँ डेफिनेटली तपाईँहरूले आफै सोच्नु र तपाईँहरूलाई जुन मनपर्छ त्यो तपाईँहरूको राम्रो हो र जुन तपाईँहरू चाहिँ युजर फ्रेन्डली हुँदैन त्यो तपाईँहरूको लागि नराम्रै हो, राइट? र यसको लागि म सर्वप्रथम राख्न गइरहेको छु भेराइटीहरू, जुन भेराइटीहरू केमा धेरै पाउँछ त। जस्तै अब भेराइटीको कुरा गर्नुभयो भनेपछि जहाँसम्म मलाई लाग्छ हाम्रो विन्डोज युजरहरूको चाहिँ भेराइटीहरू चाहिँ धेरै हुन्छ। जस्तै तपाईँले कस्टम विन्डोज बनाउन सक्नुहुनेछ, कस्टम पिसी एउटा बिल्ड गर्न सक्नुहुन्छ गेमिङको लागि हो, या तपाईँहरूले चाहिँ अब जुन कस्टम हुन्छ अब 10-15 हजारदेखि लिएर 1 लाख, 2 लाख, 1.5 लाखसम्मको तपाईँले पिसीहरू पाउनुहुन्छ र यसलाई तपाईँले सजिलोसँग अपग्रेड पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको ऱ्याम, प्रोसेसर जे पनि तपाईँले चेन्ज गर्नुहुन्छ सजिलोसँग यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। र त्यसै हामी जाउँ अब म्याकतिर। म्याकमा चाहिँ हामीसँग लिमिटेड भर्जन छ, म्याकबुक, म्याक प्रो, म्याक एयरहरू मात्र, अरू र अरू भर्जनहरू मात्रै एउटा लिमिटेड भर्जन छ र सबै म्याकको जुन कम्प्युटरहरू छ त्यो सबै चाहिँ हामीले अपग्रेड गर्न सकिँदैनौँ। र अब हामी नम्बर टूमा कुरा गरौँ न। नम्बर टूमा कुरा गर्दाखेरि अब हामी गरौँ सफ्टवेयरको बारेमा कुरा गरौँ। यदि हामीले सफ्टवेयर स्टेबिलिटीको कुरा गर्ने हो भने Mac is the best. Mac तपाईँ जतिसुकै हेभी दिनुहोस् तपाईँले म्याकलाई, या तपाईँले चाहिँ बन्द गर्नुहोस् होइन, हेभी ड्यु कामहरू गर्नुहोस् म्याकमा, या म्याक तपाईँले बन्द गरेपछि खोल्नु प्लक्क म्याक चाहिँ लेस देन 5 सेकेन्डमा म्याक तपाईँलाई रेडी हुनेछ। र जुन अब हाम्रो विन्डोजको हामीले कुरा गर्ने हो भने विन्डोजलाई आउनु हुन डेफिनेटली तपाईँलाई थाहा छ यसलाई टाइम लाग्छ। र म्याकको चाहिँ सफ्टवेयर स्टेबिलिटी राम्रो हुनुको कारण चाहिँ म्याकको आफ्नै कम्पनीले चाहिँ बनाएको हुन्छ, उनीहरूको हार्डवेयर र सफ्टवेयर चाहिँ उनीहरूको आफ्नै एउटा एप्पल कम्पनीले बनाएको हुन्छ। र अब हामी चाहिँ विन्डोजतिर गयो भनेपछि विन्डोजको अब चाहिँ अलिक नमिल्ने खालको बनिरहेको हुन्छ। कस्तो चाहिँ माइक्रोसफ्ट अफिसले एउटा विन्डोज निकाल्छ र कम्प्युटर जुन छन् कम्प्युटर र हार्डवेयर गर्ने धेरैहरू कम्पनीहरू छन्, उनीहरूले गर्दाखेरि चाहिँ कुनै कुनै बेला चाहिँ हाम्रो चाहिँ अब ह्याङ हुने, क्र्यास हुने सम्भावना धेरै चाहिँ हाम्रो पिसीमा हुन्छ। र अब जहाँ हामीले युजेस, अब युजरलाई कस्तो चाहियो भने यदि तपाईँ गेमर हुनुहुन्छ र तपाईँ यदि गेमको बारेमा सोच्दै हुनुहुन्छ भने म्याक तपाईँले नकिन्नु, म्याकदेखि तपाईँ टाढा जानु होला। म्याकमा चाहिँ त्यति धेरै गेमहरू फ्रेङ्कली तपाईँले खेल्न सक्नुहुन्न, जुन पिसीमा तपाईँले सजिलोसँग गेमहरू तपाईँले खेल्न सक्नुहुन्छ र तपाईँले हाई कन्फिगुरेसनको गेमिङ पनि तपाईँले एउटा पिसीमा बनाउन सक्नुहुनेछ। र अब हामी जाउँ म्याकतिर। म्याकमा यदि तपाईँ चाहिँ मल्टिमिडियातिर काम गर्नुहुन्छ, तपाईँले चाहिँ एडिटिङहरू या अडियो भिजुअलमा तपाईँले काम गर्नुहुन्छ भनेपछि त्यसको लागि तपाईँ चाहिँ म्याक ल्याउँदा नै बेस्ट हुन्छ। म्याक भने तपाईँले मैले अघि नै भनिसकेँ ह्याङ हुँदैन, त्यो ह्याङबाट तपाईँ बस्न सक्नुहुन्छ र म्याकको चाहिँ सफ्टवेयर स्टेबिलिटी भएको कारणले गर्दाखेरि तपाईँ जति पनि हेभी ड्युटी तपाईँले काम दिनु म्याकलाई, म्याकले सजिलोसँग अपरेट गर्न सक्छ, जुन चाहिँ हाम्रो हाई कन्फिगुरेसनको जुन पिसीले चाहिँ गर्न चाहिँ सक्छ, तर क्राइसिस हुने चाहिँ डेफिनेटली क्राइसिस चाहिँ हुने सम्भावना धेरै नै पिसीमा हुन्छ। र अब हामी प्राइसको कम्पेरिजन गरौँ भनेपछि म्याक सुरुमा चाहिँ एकदम हाई प्राइसमा आउँछ, नआउने होइन, तर तपाईँले अब विन्डोजको पनि हेर्नुभयो भने चाहिँ अलि एसुसको छ, डेल छ, एलिनवेयरहरू छ, जुन माइक्रोसफ्ट सर्फेस आएको छ यो पनि एकदम हाई प्राइसमा आइरहेको छ, राइट? एकदम महँगो नै हाई प्राइसमा आएको छ। तपाईँहरूले देख्नु होला डेलको चाहिँ जुन 5K monitor आएको छ यसको प्राइस कति धेरै छ, त्यो प्राइसमा तपाईँको एप्पलको चाहिँ फुल अल इन वान डेस्कटप नै आउँछ त्यो प्राइसमा चाहिँ। सो प्राइसको हिसाबले गर्ने हो भने पनि अब त्यही हो, तपाईँहरूले जुन चुज गर्दा पनि हुन्छ।
र अब हामी जाउँ न सफ्टवेयरको भेराइटीको बारेमा। सफ्टवेयरको भेराइटीमा डेफिनेटली अब विन्डोजमा चाहिँ धेरै सफ्टवेयरहरू पाउँछ हामीले, त्यो सत्य त फ्री सफ्टवेयरहरू हुन्छ त्यो, अनि चाहिँ तपाईँले अरू सफ्टवेयर चाहिँ विन्डोजमा पाउन सक्नुहुन्छ भनेपछि एप्पल पनि नपाउने होइन। जुन ठुलो ठुलो छ एडोबीहरू, जुन ठुल्ठुलो कम्पनीहरू छ, ठुल्ठुलो कम्पनीहरूले चाहिँ म्याक एडोबी र हाम्रो लिनक्सलाई सुद्धा पनि तिनीहरूले सफ्टवेयरहरू बनाएको हुन्छन् र तब त्यही अनुसार तपाईँहरूले सफ्टवेयर चुज पनि तपाईँले चुज गर्न सक्नुहुनेछ। अर्को कुरा एउटा म थप्न चाहन्छु यसमा चाहिँ भाइरस। हाम्रो चाहिँ म्याकमा भाइरस आउन भन्ने कुराहरू चाहिँ धेरै मात्रामा मैले सुनिरहेको छु, त्यस्तो होइन। म्याकमा भाइरस नआउने र विन्डोजमा भाइरस आउने भन्ने चाहिँ कुरा हुँदैन। हामीले चाहिँ वर्ल्ड वाइड मार्केट हेर्ने हो भने 98सम्म होला सायद, 98 to 97 exactly मलाई थाहा छैन, जो 95 भन्दा माथि चाहिँ हाम्रो विन्डोजमा कभर गरिरहेको छ। हरेक अफिसमा, ठुल्ठुलो अफिसहरूमा पर्सनल युजहरूले चाहिँ हाम्रो विन्डोज नै युज गरिन्छ कम्पेयर टु म्याक। म्याक पनि युज नगर्ने होइन, ठुल्ठुलो मिडिया जुन हुनुहुन्छ, मिडियामा काम गर्नेहरू उहाँको चाहिँ म्याक नै युज गरिरहेको छ ठुल्ठुलो कम्पनीमा पनि। तर चाहिँ हाम्रो प्रायः चाहिँ हाम्रो चाहिँ विन्डोज नै काम गरिरहेको हुन्छ। र जुन ह्याकरले एट्याक गर्छ, जुन ह्याकरहरूले बनाउँछ, डेफिनेटली उसको मार्केटमा हेरेर बनाउँछ, न कि तपाईँहरूको चाहिँ म्याक युजरहरूको लागि। जस्ट 5 to 10% Mac युजरहरू हुन्छ भनेपछि डेफिनेटली त्यो खण्डमा 90% तपाईँको जब विन्डोज युजर छ भने डेफिनेटली विन्डोज युजरलाई टार्गेट बनाएर तिनीहरूले भाइरसहरू बनाएको हुन्छ। र भाइरस नआउने भन्ने चाहिँ हुँदै हुँदैन, भाइरस चाहिँ आउँछ, तर जो केही मात्रामा चाहिँ धेरै मात्रामा चाहिँ उनीहरू चाहिँ सेफ नै हुन्छ। र अब आयो हाम्रो डुवेल बुट। डुवेल बुट बनाएको हो। डुवेल बुट बनाउँदाखेरि हामीले चाहिँ गर्न सक्छ, जस्तै अब म्याकमा चाहिँ तपाईँले चाहिँ विन्डोज हालेर पनि डुवेल बुट बनाउन सक्नुहुनेछ, तर बनाउन नसक्ने होइन, तर चाहिँ तपाईँ त्यो चाहिँ पर्फर्मेन्स तपाईँले पाउनुहुन्न जुन चाहिँ ओरिजिनल म्याकको लागि बनाएको पर्फर्मेन्स चाहिँ तपाईँले विन्डोजमा त्यस्तो पर्फर्मेन्स पाउनु हुँदैन। र ह्याक्टोस भन्ने नाम, अब ह्याक्टोसहरू हामीसँग छ, ह्याक्टोसबाट तपाईँले चाहिँ जुन कम्प्युटर बनाउनुहुन्छ पिसीको लागि बिल्ड गरेर एप्पलको हो, त्यसमा चाहिँ त्यति धेरै पर्फर्मेन्स तपाईँले पाउनु हुँदैन, किनभने चाहिँ हार्डवेयर र सफ्टवेयरको कम्प्लिमेन्ट चाहिँ राम्रोसँग हुँदैन। साथीहरू, यो चाहिँ अब मेरो ओपिनियन हो जुन चाहिँ त बेस्ट र चाहिँ राम्रो या नराम्रोहरू। यदि तपाईँहरू पनि यो बाहेक अरू पनि तपाईँहरू केही दिमागमा छ या तपाईँहरूलाई चाहिँ थाहा छ भनेपछि प्लिज कमेन्टमा लेख्नु होला र अर्को भिडियो बनाउँदाखेरि मैले तपाईँहरूको चाहिँ जुन कमेन्टहरू छ त्यसलाई पनि समावेश गर्नेछु। र तपाईँलाई कुन मनपर्छ, विन्डोज या Mac, it's up to you. तपाईँलाई जुन मनपर्छ त्यो ल्याउनुहोस् र जुन युजर फ्रेन्डली तपाईँलाई हुन्छ, जुनमा तपाईँ सक्नुहुन्छ त्यो ल्याउन नै हुन्छ। आजलाई यति नै। यस्तो नयाँ नौलो टिप्स र टिप्स लिएर हामी तपाईँहरू सामु प्रस्तुत हुनेछौँ। तबसम्मको लागि bye bye, take care and have a great day.